भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई न्युयोर्कको ब्रुकलिन स्थित जुन जेलमा अहिले राखिएको छ, त्यो जेल लामो समयदेखि गम्भीर अवस्थाका लागि चर्चामा रहने गरेको छ। यस्तो अवस्था छ कि केही न्यायाधीशहरूले त त्यहाँ आरोपीहरूलाई पठाउन पनि अस्वीकार गर्ने गरेका छन्। अर्थात् यो जेल धर्तीको नर्क भन्दा पनि फरक पर्दैन, बरु यही नामले चिनिएको पनि छ। तर पनि यही जेलमा सङ्गीतकार आर केली र सिन डिडी कम्स जस्ता चर्चित कैदी पनि रहिसकेका छन्। ब्रुकलिनमा 1990को सुरुवाती वर्षहरूमा सुरु भएको मेट्रोपोलिटन डिटेन्सन सेन्टर एमडीसीमा अहिले करिब 1300 कैदीहरू छन्। यो म्यानह्याटन र ब्रुकलिनको संघीय अदालतमा मुद्दा खेपिरहेका आरोपितहरूका लागि आम रूपमा पहिलो जेल हो, जहाँ कथित गिरोह सदस्यहरू र लागु पदार्थ तस्करहरूका साथै उच्च पदस्थ तहमा बसेर अपराध गरेको आरोपीहरूलाई पनि राखिन्छ। एमडीसी ब्रुकलिनमा कैद हुने मादुरो पहिलो राष्ट्रपति भने होइनन्। होन्डुरसका पूर्व राष्ट्रपति जुआन अर्ल्यान्डो हर्नान्डेजलाई पनि यहीँ राखिएको थियो। उनीमाथि पनि अमेरिकामा सयौं टन कोकिनको तस्करी गरेको मुद्दा चलाइएको थियो। दोषी ठहर हुँदै 45 वर्षको जेल सजाय पनि सुनाइएको थियो, तर उनलाई डिसेम्बरमा नै राष्ट्रपति डोनाल्ड ट्रम्पले नै माफी दिएर रिहा गरेका थिए। अहिले यो जेलमा मेक्सिको सिनालोआ ड्रग कार्टेलका सहसंस्थापक स्माइल एल मायो जाम्बाडा गार्सिया र युनाइटेड हेल्थ केयरका सीईओको हत्याका आरोपी लुइगी म्यान्जियोनी जस्ता कैदी रहेका छन्। विगतमा यहाँ क्रिप्टो उद्यमी स्याम ब्याङ्कम्यान फ्राइड र जेफ्री एप्स्टिनको सहयोगी गिल्सेन म्याक्सवेल पनि रहिसकेका थिए। समुद्र तटको औद्योगिक क्षेत्रमा एक सपिङ मल नजिक रहेको र स्ट्याचु अफ लिबर्टीको पनि नजिक देखिने यो जेललाई कैयौं पटक नर्क समान र लगातार हुने त्रासदीका रूपमा अर्थ लगाइएको छ। कैदीहरू र उनीहरूका वकिलहरूले लामो समयदेखि हिंसाको गुनासो र उजुरी गर्दै आएका छन्। सन् 2024मा दुई कैदीको त्यहाँ रहेका अन्य कैदीहरूले हत्या गरेका थिए। यहाँका केही जेलका कर्मचारीहरूमाथि घुस लिने र प्रतिबन्धित सामान कैदीहरूसम्म पुर्याउने आरोप पनि लाग्दै आएको छ। 2019को जाडो महिनामा बिजुली बत्ती आपूर्ति नहुँदा यो जेलमा एक सातासम्म अन्धकार र कठ्याङ्ग्रिदो बनेको थियो। अहिले पनि संघीय कारागार ब्युरोले पहिलाको भन्दा अवस्था सुधार भएको दावी गरेको छ, जसमा अतिरिक्त सुरक्षाकर्मी र चिकित्साकर्मी तैनात गरिएको भनिएको छ। रेखदेखसँग जोडिएका 700 भन्दा धेरै पुराना गुनासाहरूको पनि सम्बोधन गरिएको दावी गरिएको छ। यस्तै बिजुली, प्लम्बिङ, भोजन सेवा तथा हिटिङ, एयर कन्डिसनिङ प्रणालीहरूमा पनि सुधार गरिएको भनिएको छ। जेलभित्र हुने अपराधहरूमा पनि अंकुश लगाउने प्रयास गरिएको पनि भनिएको छ। गत मार्चमा 23 कैदीमाथि हतियारको तस्करीदेखि लिएर प्रसिद्ध हिपहप कलाकार ज्याम मास्टर जेको हत्याको मामिलामा दोषी व्यक्तिमाथि हमला गरेको जस्ता आरोपहरू लागेका थिए। कारागार ब्युरोले सेप्टेम्बरमा भनेको थियो, संक्षेपमा एमडीसी ब्रुकलिन कैदीहरू र कर्मचारीहरूका लागि सुरक्षित छ। ब्युरोका अनुसार जनवरी 2024मा कैदीहरूको संख्या 1580 थियो। अहिले कैदीहरूको संख्या घट्दा अपराध र प्रतिबन्धित सामानका घटनाहरूमा पनि निकै कमी आएको बताइएको छ। एमडीसीमा 2021 पछि निगरानी बढाइएको छ, जतिबेला न्युयोर्क सिटीको अर्को संघीय जेल मेट्रोपोलिटन करेक्सनल सेन्टर बन्द गरिएको थियो। त्यहाँ जेफ्री एप्स्टिनको मृत्युले सुरक्षामा ढिलाइ, जर्जर पूर्वाधार र खराब परिस्थितिहरूको उजागर भएको थियो। मादुरोलाई सोमबार नै अदालत पेश गराइँदैछ। यता भेनेजुएलामाथि कारबाहीपछि ट्रम्पले इरानलाई पनि कडा प्रहारको चेतावनी दिएका छन्। बढ्दै गइरहेको महँगी र अर्थतन्त्रको कमजोर अवस्थालाई लिएर हालैका दिनमा इरानीहरूमा व्यापक असन्तुष्टि र क्रोध देखिएको छ। गएको वर्षको अन्त्यमा देशभरमा भएको विरोध प्रदर्शनमा कैयौं मान्छेको ज्यानै गयो। बिग्रदै गएको जीवनयापनको अवस्थालाई लिएर हालको प्रदर्शनमा थप प्रदर्शनकारीहरू मारिएमा धेरै कडा प्रहार हुने चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएका हुन्। हामीले परिस्थितिलाई निकै नजिकबाट निहालिरहेका छौँ। यदि उनीहरूले विगतमा जस्तै मानिसहरूलाई मार्न थाले भने मलाई लाग्छ कि अमेरिकाबाट उनीहरूले निकै कडा प्रहार खेप्नेछन्, ट्रम्पले आइतबार राति एयरफोर्स वानमा सवार पत्रकारहरूलाई भने। इरानको आन्तरिक अवस्थाको बारेमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र कट्टरपन्थी अमेरिकी अधिकारीहरूले दिएको बयानले आतंकवाद र हिंसालाई बढावा दिने इरानी विदेश मन्त्रालयले सोमबार बिहान प्रतिक्रिया दिँदै भनेको थियो। जियोनिस्ट संस्था हाम्रो राष्ट्रिय एकतामा प्रहार गर्ने जुनसुकै अवसरको पर्खाइमा छ, मन्त्रालयले भनेको थियो। ट्रम्पले यसअघि शुक्रबार पनि इरानमा प्रदर्शनकारी मारिए अमेरिकाले हस्तक्षेप गर्ने चेतावनी दिएका थिए।